कोभिडको बेलामा रोटरी मार्फत आएको सातवटा प्रदेशलाई आएको सातवटा PCR machine, त्यो टेस्ट गर्ने त्यति बेला समस्या थियो। रोटरीमा कति हातपाउ गरेर, कति पहल गरेर, कति भनसुन गरेर यो प्रदेशको PCR machine तुलसीपुरमा जडान गर्ने भनेर हामीले पहल गऱ्यौँ। त्यो बेला घनश्याम पाण्डे डाइनामिक मेयर हुनुहुन्थ्यो, साथी पनि। घनश्याम पाण्डेले प्रेसर गर्दा गर्दा पनि त्यहाँको मेसुले मान्नु भएन, हामीले सकेनौँ। त्यो रिटर्न भयो नेपालगञ्जको। हामीलाई त केही छैन, नेपालगञ्जकोले पनि सेवा लिने हो, दाङकोले पनि सेवा लिने हो। तर मैले उदाहरण दिएको, यहाँ निवर्तमान मेयर पनि वर्तमान मेयर पनि भएको हिसाबले हजुरहरूको दायित्व के हो त? रोटरीले यस्तो अवसरहरू जुटाइदिँदा हजुरहरूले एउटा PCR machine जडान गरेर सञ्चालन गर्न नसक्ने होइन। रोटरीले समाजमा राम्रै काम गरेको छ भने लाग्छ भने तपाईँहरूको पनि दायित्व हो। तपाईँहरूलाई एक एक भोटको महत्त्व हुन्छ चुनावमा, त्यही भोटले तपाईँहरू मेयर हुने, मान्य हुने, मन्त्री हुने, त्यही जनतालाई सेवा रोटरीले दिइरहेछ। त्यसमा तपाईँहरूले भाडा दिन सक्नुहुन्न, पानीको सुविधा दिन सक्नुहुन्न भने खालि किलोको हिसाबले मल बाँड्ने, क्विन्टलका हिसाबले सुन भित्राउनु मात्रै तपाईँहरूले जिम्मेवारी दिया हो त? यो हुँदैन। यो मैले विचार राख्ने, म आबद्ध भएको पार्टीमा होला, हाम्रो निवर्तमान मेयर साहबको पार्टी होला, अरू साथीहरूको पार्टी होला, हुँदैन। जो आबद्ध छ, जसले यस्ता काम गर्छ उसले सजाय पाउनै पर्छ। त्यो कसैलाई छुट हुनु हुँदैन। अब म एउटा नागरिकको हिसाबले भन्छु, अब यो तालले भोट आउँदैन कसैलाई, न मेरो पार्टीलाई आउला न सरको पार्टीलाई आउला। त्यसैले तपाईँहरू क्लियर हुनुपर्छ। समय धेरै बितिसक्यो, जेनेरेसन नयाँ आइसक्यो। 5 वर्ष पछिको बच्चाहरूले तपाईँहरूलाई भोट हाल्छ, तपाईँको पार्टीलाई भोट हाल्छ, मेरो पार्टीलाई भोट हाल्छ। कहिले पनि त्यो गाउँघरमा पहिला खसी काट्यो भने चाडपर्व काट्ने गर्थ्यो, खसी काट्यो भने भाग लगाइन्थ्यो नि मासु, त्यो तालले मल बाँड्ने हो। समय कहाँ गइसक्यो, त्यो तालले मल बाँड्ने, क्विन्टलका क्विन्टल सुन भित्राउने। अनि हामीले अपेक्षा के गर्ने जनप्रतिनिधिबाट? म त्यो नेगेटिभ वेबाट भनिरहेको छैन, मैले यथार्थ पस्किरहेको। म पनि मिडिया हेर्छु, मिडिया सुन्छु, बुझ्छु, होइन? त्यसैले हामी धेरै पछि भयौँ। अघि थुप्रै नयाँ नयाँ रोगहरूले च्यालेन्ज गरिरहेछ, प्रकृतिले त्यसै च्यालेन्ज गरिरहेछ। हामी समयअनुसार, प्रकृति अनुसार, हामी प्रकृतिको पात्र हो त प्रकृति अनुसार चल्नु पर्यो, हामीले प्रकृति चलाउने होइन। त्यसैले समयअनुसार चलिदिनु पर्यो। आजको प्रमुख अतिथि पनि मेयर साहबलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरूलाई रोटरीले अथवा लम्बीका जनताले के सहयोग गर्ने? तपाईँहरू यति भाग्यमानी, राजधानी पनि यहाँ छ, मुख्यमन्त्री यहीँ, स्वास्थ्य मन्त्री यहीँ, सबै यहीँ, शक्ति यहीँ। तपाईँहरूले एउटा डायलिसिस सेन्टर चलाइरहेछ, सर्भिस दिइरहेछ, त्यसलाई व्यवस्थित गर्न सक्नुहुन्न भने त हात उठाए भयो त।